ऋषिराम ढकाल, रुद्रावती न्युज सञ्चालक। आज हामी उपस्थित भएका छौँ गुल्मी चन्द्रकोटगाउँपालिका 7 रुपाकोट पाखलचोरमा रहेको त्रिपुरेश्वर मन्दिरबाट उपस्थित भइसकेका छौँ। केही दिन पहिला मैले सानो भिडियो क्लिप राखेको थिएँ हजुरहरूको माझमा। हामी त्यहाँ पुग्नेछौँ, लाइभ प्रसारण गर्नेछौँ, के छन् त्यहाँका कार्यक्रमहरू भनेर हजुरहरूको माझमा राखेको थिएँ। धेरैले मन पराइदिनु भएको थियो, सेयर गरिदिनु भएको थियो। आज यहाँका जो पनि कार्यक्रम हुनेछन्, जो पूजा आर्चना हुनेछन्, हामी केही बेरमा लाइभ प्रसारण गर्नेछौँ। यहाँ के तयारी भएको छ, के कसो भइरहेको छ भनेर यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री डिलुराम नेउपानेजी हुनुहुन्छ। हामी उहाँसित छोटकरीमा जानकारी लिन गइरहेका छौँ। स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
धन्यवाद ऋषिजी।
विशेष गरी यो आज जसरी यहाँ पूजा आर्चना हुन गइरहेको छ, लघु रुद्री, श्रावण महिनाको पहिलो हप्ता, पहिलो सोमबार, के छ नि त्यसको तयारी?
यसको तयारीलाई एकदम चाहिँ साउन महिनाको पहिलो हप्ता, पहिलो सोमबार एकादशी पनि परेको हुँदा हामीले चाहिँ यहाँपर सधैँ 55 सालदेखि अहिलेसम्म हामीले चाहिँ यहाँपर लघु रुद्री विशेष गर्दै आएका छौँ र अहिले पनि हाल लघु रुद्री घृतधारा, वेद चण्डी पाठ पारायण, चण्डी गीता पाठ पारायणहरू गर्नेको तयारी सब सम्पूर्ण भइरहेको छ।
हजुर, ए हजुर, हजुर,
हाम्रा ब्राह्मणहरू चाहिँ 15देखि 20जना आसपासमा अब उपस्थित हुँदै हुनुहुन्छ। 8 बजीभित्र हाम्रो कार्यक्रम सञ्चालन हुँदैछ, लाइभ कार्यक्रम सञ्चालन हुँदैछ।
हजुर,
यहाँ आएर चाहिँ पर त्रिपुरेश्वर शिवालयको मन्दिरको दर्शन गरेर रुद्रनाथ रुद्र पोखरीमा गएर स्नान गरेर अनि त्रिपुरेश्वरको दर्शन गरेर पुण्य कमाउनु हुने सम्पूर्ण भक्तजनहरूलाई म हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद।
धन्यवाद, यसरी जानकारी दिनुभयो। अहिले हामी केही बेरमा लाइभ प्रसारण गर्नेछौँ, फेरि हजुरसित जोडिनेछु। जानुहोस् हजुर।
धन्यवाद।
हामीसँग जोडिने प्रयास गर्नुहोला। यहाँका कार्यक्रमहरू हामी कर्मसँग लाइभ प्रसारण गर्नेछौँ। ऋषिराम ढकाल फेसबुक मार्फत हामी लाइभ प्रसारण गर्नेछौँ। यहाँ माथि एउटा पोखरी छ भन्ने पनि हामीलाई समाचार प्राप्त भएको छ। त्यो पोखरीमा के हुन्छ कसो हुन्छ त्यो पनि हामी हजुरहरूलाई जानकारी दिनेछौँ। एउटा यस मन्दिरमा यस्तो दियो बोलेको छ, 2 वर्षदेखि दियो दिन रात बोल्दछ, त्यो दियो निभ्दैन कति बेला पनि, त्यो पनि हामीलाई समाचार प्राप्त भएको छ। त्यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। यति भन्दै अहिले यो सानो भिडियो क्लिपबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।